हेलो एभ्रिवान, नमस्कार and welcome back again to Rai YouTube channel from my kitchen. देख्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ आज किचनदेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ साउनको 15 खिर खाने दिन, असारको 15 दही चिउरा खाने, साउने 15 खिर भने जस्तै आज चाहिँ खिर खाने दिन। अनि आज म के गर्छु त भन्दाखेरि तपाईँहरूलाई म किचनमा छिरिसकेपछि पक्कै पनि म किचनकै काम देखाउने छु। अनि आज चाहिँ म खिर बनाउने मेरो तरिका, मैले चाहिँ खिर कसरी बनाउँछु त भनेर तपाईँहरूले म देखाउन चाहन्छु साथीहरू। अनि म खिरसँग अरू केही बनाउँछु कि खिर मात्रै पो खान्छु कि त्यो पनि देखाउँछु ल साथीहरू। ल मेरो भिडियोले अन्तिमसम्म हेर्नु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ प्लिज गरिहाल्नु है त भन्दै म चाहिँ मेरो कामतिर लागेँ। यहाँ रहेको छ, मैले बोल रेडी गरिसकेँ। यहाँनिर छ चामल, यो चाहिँ गाउँबाट लिएको चामल हो। यसलाई चाहिँ म भिजाउनु पऱ्यो कि फर्स्टमा चाहिँ म भिजाउँछु। यसरी रेडी पारेको छु, तर भिजाउँदा त यसमा त अट्दैन होला गाइज, म अर्कैमा भिजाउँछु है त। यसमा होइन, अर्कैमा भिजाउँछु म। ल गाइज, म चाहिँ अब यहाँनिर खिर पकाउनलाई दुध रेडी भइसक्यो, दुध रेडी छ। अब यहाँ लगाइदिन्छु, लगाइदिउँ। झ्वाइँ पकेर त पक्यो पक्यो बाहिर, बाहिर पोखिदियो नि अलिकति त, यहाँनिर पोखिहाल्यो नि अलिकति। हेत्तेरिका खेराको रहेको छ यहाँनिर चामल, त्यो चामल लगाइदिन्छु। अब चामल लगाउन चाहिँ अलिक अप्ठ्यारो हुन्छ जस्तो छ। ल अहिले यतिको छ है त। यो चामल अलिक धेरै हालिहालेछु क्या मिस्टेकली। खिर बनाउने मान्छे त यत्तिको होसियारी हुनुपर्छ है। अनि यहाँनिर मैले यो मसलाहरू काटेको छु, यसलाई लगाउँछु। यहाँ रहेको छ आफ्नै बारीमा फलेको मुला र गाजर, यसलाई चाहिँ काटेर अचार बनाउने। गाइज लु, यहाँनिर चाहिँ मैले अचार रेडी पारिसकेँ। अनि त्यसपछि यहाँ मासु पनि पकाउँदैछु, मासु पकाउँदैछु। त्यसपछि खाउँ खाउँ लागिसक्यो खिर त हेर्दै।
ल बुढी, यो चाहिँ के खिरै त होला होइन?
हजुर, खिर बनाएको।
भात भात जस्तो बनाउनु भएछ त।
भात जस्तो भयो आज।
दुध कम भयो?
दुध कम भयो, अलिकति समय पनि कम भयो, त्यही भएर हो।
ठिक छ।
अब यति खाउँ होइन।
के के बनाउनु भयो योसँग खानालाई?
योसँग खानाले अचार छ, अनि यहाँ मासु पनि बनाएको छु ल।
ए ल ल,
मासु पनि छ, मासु पनि खानुहोस्, अचार पनि खानुहोस्।
है हामी चाहिँ अब अलिकति दुध चाहिँ कम भएछ, तर ठिक छ, मिठो भयो होला पक्कै पनि हेर्दै पनि। त्यो छ।
म त यसमै पस्काइदिएँ त हुन्छ,
हुन्छ हुन्छ, तर अहिले नपस्का नि हुन्थ्यो खास चाहिँ एकैचोटि, तर ठिकै छ, अब पस्किहाल्नु भयो, खानै पर्ने हो।
पस्काएँ। कस्तो भातसँग खाने जस्तो पो भयो गरेर।
Good morning,
नमस्ते, good morning.
Happy साउने सङ्क्रान्ति है। साउने साउन 15।
साउने सङ्क्रान्ति त
साउने 15।
हिजोको गीत भुलेको छैन?
सम्झेँ।
ए असारको 15 दही चुरा खानु, साउन 15 खिर, कस्तो ठाउँमा दिल बस्यो लाग्न थाल्यो पिर।
यो रहेको छ अचार। लु बस्न त।
ओहो, हेलो भाइ।
Hello, good morning.
गीत चाहिँ अलाउड छैन है युट्युबमा।
भाइ ब्याकग्राउन्डले नदिन सक्छ है युट्युबमा चाहिँ फेरि। ल च्याट्ट लाएर यस्तो रेडी हुँदैछ। अब हामी चाहिँ चट्ट खान्छौँ, त्यसपछि आफ्नो आफ्नो काममा लागिहाल्छौँ है त। है बुढी, खाएपछि निस्किहाल्छौँ ल हामी चाहिँ कामतिर।
ओके, निस्किनु निस्किनु आफ्नो कामतिर।
ल ओके।
ल गाइस, हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो। टेस्ट गर्नु त कस्तो छ खानु त।
चम्चाले खाइदिउँ है, चम्चाले टिका लगाइदिनु है त्यसो।
टिका नै सही हो। भाइले त टिका एक्कासी लाउनु भएछ त।
है, अनि यत्रो चाहिँ नि टिका लगाएर चाहिँ
के खाने?
वर्षमा एकचोटि आउँछ लाउनु।
वर्षमा एकचोटि होइन, अहिले भरे निकालेर खानुलाई होला यो भाइले चाहिँ।
यता हेर्नु
ए भरे भोक लाग्यो भने निकालेर खाने।
खाजा हो।
मलाई थाहा भइसक्यो, आइडिया मलाई मन पऱ्यो। ल तर दामी भएछ बुढी, दामी भएछ, एकदम दामी भयो।
दामी भएछ। लाइट त बाल्नै पर्ने देखियो कि।
ल गाइस, यस्तै हो, हामी चाहिँ खिर खाँदैछौँ अब।
मेरो भए
मिठो लाग्यो।
ल है, मेरो सट्ट सोल्टीले ल्याइहाल्नु भएछ, म किन त्यो
खिरसँग अचार र मासु कसले खाएको थियो होला? मैले मेरो एकै ठाउँ पस्काइदिएँ कि।
मासु चाहिँ मिठो रहेछ है, खिर चाहिँ चाख्नै बाँकी छ।
तँलाई त मासु मात्रै मिठो लाग्छ
एभ्रिथिङ मिठो भयो बुढी।
हो?
खिर पनि मिठो छ, अचार मिठो छ, मासुलाई त के मिठो भन्नु, मिठो भइहाल्छ नि मासु।
गाइस अब यस्तै हो, खिर खाँदैछौँ हामी, थुक ननिल्नु होला, हाम्रो पेट दुख्ला।
छिटो हो नि त फेरि। ल है खाएको है, कस्तो रहेछ ल। के गर्ने चाहिँ टिका लगाइनुहोस्। ऐन्द्रे नसुते शिरञ्च दशरथे शत्रु त छेउडै गवे ऐसुर्जे लबुके गते चपाउने मानम चतुर्थ धनम विज्ञानम विदुरी भवति भदम कृतच्च नारायणम। ल नारायण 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 हुनु आफै आशीर्वाद।
आज त के अरे
स्वस्थ रहनु, सुखी रहनु, ग्याल ग्याल ब्याउनु।
के खालको हो यो गाइस, के खालको आशीर्वाद दियो यसले? म त कन्फ्युज भएँ त। भाइको टिका खै खाएको कि झरेको? भात सारेको? ए
निहाउ
म्याउ
खिर खाउँ,
म्याउ भनेर हुन्छ।
सब खानुमा व्यस्त।
ल खाइयो खिर,
यस्तो मजाले खाइयो बुढी, थपी थपी खाएँ म त दुई तिनचोटि थपेर खाएँ, यस्तो मिठो लाग्यो है।
मजाले खानुभयो, मिठो लाग्यो?
एकदमै सबैलाई साउने 15 को शुभकामना है। ल
भाइले चाहिँ मिठो लागेन, मलाई थाहा भइसक्यो।
होइन होइन, साह्रो मिठो छ। म त्यति साह्रो यो दही दुध चाहिँ खाँदिनँ, त्यही भएर अलिक उ भएको।
दही दुध मात्रै दिएको होइन नि त तपाईँले त, भात।
चामल
अरू त खाएँ त, त्यही अलिक उसमा चाहिँ मिठो छ, मिठो छ, मिठो छ।
मिठो लाग्यो? ल यता साउन 15 15
ह्याप्पी साउन 15।
कस्तो लाग्यो तँलाई चाहिँ भन त?
खै कस्तो भन्नु, गुलियो गुलियो लाग्यो,
जब क्यामेरा आउँछ त्यसपछि मस्किन थालिहाल्छ कि।
गुलियो गुलियो लाग्यो।
क्यारेक्टरमा घुसिहाल्ने।
गाउँको जस्तो चाहिँ मिठो चाहिँ होइन, तर पनि वेशभूषा अनुसार ठिकै हो।
वेशभूषा अनुसार ठिकै हो।
मासु भात चाहिँ बरु मिठो लाग्यो, अचारै मिठो।
मैले मेहनत गरेको मेरो मेहनत मिठो लागेन।
त्यस्तै छ हजुर। होइन, मेहनत त मिठो छ।
ल ठिकै छ, खिर पनि खाइयो। सबैजनालाई साउन 15 को शुभकामना। अब म यो मेरो साउन 15 को भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सबैजनाले खिर खाइसक्नुभयो होला, खानुभएको छैन भने पकाएर खानुहोला, मिठो मिठो पकाएर खानुहोला अनि स्वस्थ रहनुहोला भन्दै म आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। ल सबैजना बाई बाई गरौँ।
बाई बाई।
केही दुई शब्दहरू छैन?
लाइक, सेयर,
सब्सक्राइब गर्नुहोला। त्यही हो, राम्रो राम्रो यस्तै अर्ग्यानिक भिडियोहरूको लागि चाहिँ कृपया रेशमा राई युट्युब च्यानललाई चाहिँ एकदमै सब्सक्राइब गरिराख्नु होला भन्न चाहन्छु।
ल ल ल ल ल ल ल ल, बाई बाई गर्नु।
Bye bye.
ल है, साउन 15 को सबैलाई शुभकामना छ।
राम राम राम।
यो भिडियो चाहिँ चाँडै आउँछ, साउन 15मै आउँछ।
सकेकै छैन रहेछ त।
साउन 15मै हेर्नु होला, साउन 15मै लाइक कमेन्ट गर्नु होला, सेयर पनि गर्नु होला।
सब्सक्राइब पनि गर्नु होला भन्दै हामी चाहिँ छुटिन चाहन्छौँ साथीहरू।
मैले त गरिसकेँ, अब हजुरको पालि।
हो ल, यस्तो छिटो हुनुपर्छ है।
यदि तपाईँले गर्नुभएको छ भने नगरेको साथीलाई सेयर गरिदिनु होला। ह्यान्डसम ह्यान्डसम मान्छेहरू हेर्नु मन लाग्यो भने पनि सेयर गरिदिनु होला। यता हामी कन्याै छौँ, कुमारै छौँ।
ल ठिक छ।
ल।
धेरै धेरै धन्यवाद छ।
ल, बाई बाई गाइज, सबैजना bye bye गर्नु।
Bye bye.
Bye bye.
Bye bye.
Thanks for watching, love you all.